कामावचर महाकुशल चित्त 8 सहेतुक। सोमनस्स सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त। सोमनस्स सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त। सोमनस्स सहगत ज्ञान विपयुक्त असंखारिक चित्त। सोमनस्स सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त। उपेक्षा सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त। उपेक्षा सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त। उपेक्षा सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त। उपेक्षा सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त। हेतु भएको चित्तलाई सहेतुक चित्त भनिन्छ। अकुशल चित्तमा लोभ र दोष चित्त दुईटैमा दुईवटा हेतु हुन्छन्। दुईवटा हेतु भएकोले बलवान चित्त भयो। मोह चित्तमा एउटा हेतु भएकोले ठिकै बलवान हुन्छ। अहेतुक हेतु नै नभएको भएर पलाउँदैन। आँखाले रूप देख्यो, त्यतिमै सीमित हुन्छ। रुखको उपमाले बुझ्न सजिलो हुन्छ। कुनै रुख बाहिरबाट ठुलो देखिन्छ, तर जरा कम भएको हुन्छ। कुनै रुख ठुलो भए जस्तै जरा पनि बलियो हुन्छ। तीमध्ये जरा धेरै भएर जमिन मुनिसम्म पुगेको रुख बलियो हुन्छ। जमिन मुनि त्यसले पानी तान्न सक्छ। जस्तै वर पिपल रुख बलियो हुन्छ। कामावचर महाकुशल चित्त सहेतुक हो। सहेतुक भन्नाले हेतु वा कारण भएको चित्त हो। माथि व्याख्या गरिएको अकुशल चित्त 12 अकुशल हेतु भएको चित्त हो। 18वटा चित्त अहेतुक हो। अहिले यहाँ व्याख्या हुन लागेको कामावचर महाकुशल चित्त 8 कुशल हेतु भएको सहेतुक चित्त हो। कामावचर भन्नाले काम भुवनमा विचरण हुने, महाकुशल भन्नाले ठूलो आयतनमा कुशल, काम भुवनमा हुने कुशल चित्त हो यो। रूप भुवन र अरूप भुवनमा पुग्न त ध्यान सिद्धि प्राप्त गर्नुपर्छ। निर्वाण पुग्न विपश्यना ध्यान गरी अनित्य दुःख अनात्म लक्षणलाई जान्नुपर्छ। अध्ययनले मात्र पुग्दैन। यहाँ पनि अकुशलमा जस्तै हुन्छ। सोमनस्स माने हर्षपूर्वक, उपेक्षा सहगत माने तटस्थ भएर, असंखारिक माने आफू खुसी गरिने, ससंखारिक माने अरूले भनेर गरिने कार्य। फरक के हुन्छ भन्दा अकुशलमा दिट्ठिगत सम्पयुक्त, दिट्ठिगत विपयुक्त हुन्छ। महाकुशलमा ज्ञान सम्पयुक्त, ज्ञान विपयुक्त हुन्छ। ज्ञान सम्पयुक्त माने प्रज्ञासहित, ज्ञान विपयुक्त माने प्रज्ञारहित भएर हुन्छ। यो राम्रो फल दिने चित्त हो। अकुशल अँध्यारो जस्तै महाकुशल उज्यालो जस्तै हो। कामावचर महाविपाक चित्त 8 सहेतुक। सोमनस्स सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त। सोमनस्स सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त। सोमनस्स सहगत ज्ञान विपयुक्त असंखारिक चित्त। सोमनस्स सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त। उपेक्षा सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त। उपेक्षा सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त। उपेक्षा सहगत ज्ञान विपयुक्त असंखारिक चित्त। उपेक्षा सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त। महाकुशलको पछि छाया सरह महाविपाक आउँछ। महाकुशल कर्म बनाउने चित्त, महाविपाक भोग गर्ने चित्त अगाडिको महाकुशल चित्त जसरी आउँछ त्यसरी नै महाविपाक चित्त आउँछ। फरक छैन। सोमनस्स सहगत, उपेक्षा सहगत, ज्ञान सम्पयुक्त, ज्ञान विपयुक्त, असंखारिक ससंखारिक उस्तै हुन्छ। अगाडिको सहेतुक कामावचर महाकुशल चित्त, अहिले सहेतुक कामावचर महाविपाक चित्त। महाविपाक भन्नाले हामीले भोग गर्ने चित्त हो। अगाडिको महाकुशल भन्नाले कर्म बनाउने चित्त हो। सोमनस सहगत भन्नाले हर्षपूर्वक, उपेक्षा सहगत भन्नाले तटस्थ भएर, ज्ञान सम्पयुक्त भन्नाले प्रज्ञासहित, ज्ञान विपयुक्त भन्नाले प्रज्ञारहित, असंखारिक भन्नाले आफू खुसी, ससंखारिक भन्नाले अरूले भनेर हुन्छ। अगाडि जसरी व्याख्या गरियो त्यसरी नै यहाँ पनि बुझ्ने हो। त्यस्तै गरी महाक्रिया चित्त पनि उस्तै गरी बुझ्ने हो। कामावचर महाक्रिया चित्त 8 सहेतुक सोमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त, सोमनस सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त, सोमनस सहगत ज्ञान विपयुक्त असंखारिक चित्त, सोमनस सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त, उपेक्षा सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त, उपेक्षा सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त, उपेक्षा सहगत ज्ञान विपयुक्त असंखारिक चित्त, उपेक्षा सहगत ज्ञान विपयुक्त ससंखारिक चित्त। महाक्रिया चित्त सामान्य पृथकजनलाई आउँदैन। क्लेश निर्मूल भएका अरहत व्यक्तिलाई र भगवान बुद्धलाई मात्र आउँछ। हामी जस्ता सामान्य पृथकजनले कुशल कार्य गर्यो भने महाकुशल हुन्छ, अकुशल कार्य गर्यो भने अकुशल हुन्छ। अरहत व्यक्तिले अकुशल त गर्दै गर्दैन, जति कुशल कार्य गरे पनि फल पनि आउँदैन। अरहतहरूले गरेको कुशल कार्य गर्नु नै सम्म मात्र सीमित हुन्छ। हामी जस्ता सामान्य पृथकजनले कुशल मनले काम गर्यो वा अकुशल मनले काम गर्यो भने दुईटै अवस्थाको फल वा विपाक भोग्नुपर्ने हुन्छ। मार्गफलले छेदन हुनु भनेको अति नै विचित्र छ। कथा प्रसङ्ग। बुद्धकालीन एउटी महिला 7 वर्षको उमेरमा श्रोतापन्न भएकी थिइन्। उनले तरुनी भएपछि एउटा सिकारीसँग प्रेम विवाह गरिन्। आफ्ना पतिलाई शिकार गर्नको लागि चाहिने शस्त्र अस्त्र ज्याबलहरू तयार गरिदिन्छन्, तर उनको मनमा अकुशल चित्त आउँदैन। मार्गफलले क्लेश काटेपछि फेरि पलाउँदैन, त्यसलाई समुच्छेद पहान भनिन्छ। तदङ्ग पहान र समुच्छेद पहान दुई किसिमको हुन्छ। तदङ्ग पहान भन्नाले अस्थायी रूपले मात्र क्लेश छेदन हुने हो। जस्तै पृथकजनले पनि पञ्चशील पालना गर्दछ, तर समय परिस्थिति नमिल्दा उसको शील भङ्ग हुन सक्छ। श्रोतापन्न भइसकेको व्यक्तिको मनमा पञ्चशील भङ्ग गर्ने चित्त कहिले आउँदैन। एक दिन भगवान बुद्धले आज कसलाई उद्धार गरौँ भनी महाकरुणा समापत्ति ध्यानले हेर्नुहुँदा उही सिकारी परिवारलाई देख्नुभयो। ती महिलाको आफ्नो लोग्नेसँगै 7वटा छोरा र 7वटी बुहारीको परिवार पनि भइसकेको हुन्छ। भगवान बुद्धले त्यो दिन त्यस सिकारीको जालमा एउटा पनि जीवजन्तु नपरोस् भनी अधिष्ठान गर्नुभई जङ्गलमा रुखमुनि बस्नुभयो। बुद्धको अधिष्ठान बलले साँच्चै पनि एउटा पनि जीवाजन्तु जालमा फसेन। सिकारीले पक्कै पनि यही श्रमणले जीवाजन्तुलाई भगाएर पठाएको हुनुपर्छ भनी रिसले बाण ताक्यो। तर बुद्धको अधिष्ठान बलले त्यो सिकारी मूर्ति जस्तो टक्क पर्यो। घरमा अबेला भइसकेपछि पनि आफ्नो श्रीमान नफर्केकोले आमा चाहिँले आफ्नो छोराहरू एक एक गरी जङ्गलमा हेर्न पठाइन्। तिनका छोराहरूले पनि बुद्धलाई मार्न भनी बाणले टाके। तिनीहरू पनि मूर्ति जस्तै भए। तिनीहरूको होस छ, तर चल्न मात्र नसकेको बुद्धको अधिष्ठान बलले गर्दा हो। पछि आमा चाहिँले आफ्ना बुहारीहरूलाई पनि पठाइन्। जङ्गलमा सबै दृश्य देखेर बुहारीहरूले औँला ठड्याई बुद्धलाई गाली गर्न लागेकोले तिनीहरू पनि मूर्ति जस्तै भए। कोही पनि घर नफर्केपछि तिनी आफै जङ्गलतिर गइन्। जङ्गलमा भगवान बुद्धलाई देखिन् अनि सबैले बुद्धप्रति अपराध गर्न लागेको देखेर आत्तिएर चिच्याइन्, हे तिमीहरूले के गर्न लाग्यौ? उहाँ मेरा पिता हुनुहुन्छ, उनको धर्मपिता भए नि भगवान बुद्ध। उनी त श्रोतापन्न भइसकेका थिए। उनको आवाज सुनेर वान ताकेर बसेका सबैको रिस पग्ल्यो, मनमा माया उब्ज्यो। बुद्धको अधिष्ठान बलले उनीहरू चल्न सके। भगवान बुद्धले धर्मदेशना गर्नुभयो र तिनीहरू 15 जना श्रोतापन्न भयो। श्रोतापन्न भएपछि तिनीहरूले शिकार गर्ने पेसा त गर्ने नै भएन, खेतीपाती गरेर जीविका गर्न थाल्यो। यो कथामा भन्न खोजेको सिकारीकी पत्नी श्रोतापन्न भइसकेको भएर आफ्नो श्रीमानको लागि शस्त्र अस्त्र तयार गरिदिने गरे तापनि उसलाई अकुशल चित्त आएन। मार्गफलले काट्ने भनेको विचित्र हुन्छ। यसरी आर्य मार्गफल प्राप्त गर्ने व्यक्तिले क्लेश छेदन गरेपछि तिनको मनमा कहिल्यै अकुशल आउँदैन। मार्गफलले काट्ने भनेको त्यस्तो हो। अरहतहरूले गर्ने कार्य त्यसैले महाक्रिया हुन्छ। कर्म मात्र हुन्छ, फल हुँदैन। यस प्रकार सहेतुक कामावचर महाकुशल 8, सहेतुक कामावचर महाविपाक 8, सहेतुक कामावचर महाक्रिया 8 गरी 24 भयो। 24 वटालाई शोभन चित्त भनिन्छ। अकुशल 12, अहेतुक 18 गरी जम्मा 30 चित्तलाई अशोभन भनिन्छ। यहाँसम्म व्याख्या गरिएको अनुसार जम्मा सहेतुक कामावचर चित्त 24, अहेतुक 18 र अकुशल 12 गरी जम्मा 54वटा काम चित्त हुन्छ। यो 54 चित्तलाई नै कामावचर चित्त भनिएको हो। 11वटा काम भुवनमा मात्रै उत्पन्न हुने चित्त हो। काम भुवनमा भएका सबै सत्व प्राणीलाई यी 54वटै चित्त उत्पन्न हुँदैन भन्ने कुरो पनि बुझ्नुपर्छ, किनकि पृथकजनलाई महाक्रिया चित्त 8 आउँदैन, अहेतुक चित्तमा हसितुपाद पनि आउँदैन। 9वटा कटाएर बाँकी 45वटा कामचित्त आर्य मार्ग फल प्राप्त नगरेका सत्व प्राणीमा उत्पन्न हुन्छ। 45वटा चित्तमा अकुशल 12 आउँदा पाप हुन्छ, महाकुशल 8 आउँदा धर्म हुन्छ। सम्यक स्मृति तीर्थ भएर ज्ञान उत्पन्न भएको अवस्थामा महाकुशल हुन्छ। स्मृति चुकेको अवस्थामा अकुशल हुने सम्भावना बढी हुन्छ। यहाँसम्म कामावचर चित्तको व्याख्या हो। अबदेखि रूपावचर र अरूपावचर चित्तको व्याख्या हुन्छ। रूपावचर कुशल चित्त 5। 1. वितक्क विचार पीति सुख एकाग्रता सहितको प्रथम ध्यान चित्त। 2. विचार पीति सुख एकाग्रता सहितको द्वितीय ध्यान चित्त। 3. पीति सुख एकाग्रता सहितको तृतीय ध्यान चित्त। 4. सुख एकाग्रता सहितको चतुर्थ ध्यान चित्त। 5. उपेक्षा एकाग्रता सहितको पञ्चम ध्यान चित्त। त्यस्तै गरी रूपावचर विपाक चित्त 5 हुन्छ। रूपावचर क्रिया चित्त 5 हुन्छ। जम्मा रूपावचर चित्त 15 हुन्छ। अरूपावचर कुशल चित्त 4 पञ्चम ध्यान। 1. आकासानञ्चायतन कुशल चित्त। 2. विज्ञानञ्चायतन कुशल चित्त। 3. आकिञ्चन्यायतन कुशल चित्त। 4. नेव संज्ञा नासंज्ञायतन कुशल चित्त। त्यस्तै अरूपावचर विपाक चित्त 4, अरूपावचर क्रिया चित्त 4, जम्मा अरूपावचर चित्त 12 2, रूपावचर चित्त 15 र अरूपावचर चित्त 12 गरी जम्मा 27 चित्तलाई महगत चित्त भनिन्छ। महन्तङ्गतं उत्तम वा माथिको ठाउँमा पुर्याउने भएर यी 27 चित्तलाई महागत चित्त भनिएको हो। ध्यान भनेको आफू खुसी आउँदैन, गुरुसँगै सिक्नुपर्छ। गुरुले प्रेरणा दिएर सिकाउनुपर्छ। त्यसैले यो ध्यान चित्त सबै ससंखारिक चित्त हुन्छ। रूपावचर वा अरूपावचर भुवनमा पुग्न सक्ने ध्यान चित्त आएपछि मात्र ती भुवनमा पुग्न सकिन्छ। यो ध्यान चित्त नआएसम्म म त्यो भुवनमा पुगौँ, लोकोत्तर निर्वाण पुगौँ भनी आशिका वा प्रार्थना गरे पनि पुग्दैन। आशिका गर्नु मात्र हो।
त्यो चित्त उत्पन्न नभएसम्म पुग्दैन, किनकि चित्तले नै यो संसार बनाउँछ। त्यस्तै रूपावचर चित्त उत्पन्न हुन सक्यो भने रूपावचर भूमिमा पुग्छ। 16वटा रूपावचर भूमिमा जन्म लिन रूपावचर ध्यान सिद्धि प्राप्त गर्न सक्नुपर्दछ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थी ध्यान, पञ्चम ध्यान गरी ध्यानको 5 तह हुन्छ। ध्यान बमोजिम प्रथम ध्यान प्राप्त भएपछि 3वटा प्रथम ध्यान भुवनमा जन्म लिन सक्छ। ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहित, महाब्रह्मा 3वटा प्रथम ध्यान भुवन हो। प्रथम ध्यान नै भए तापनि ध्यानको बल अनुसार यी 3 मध्ये एउटामा पुग्दछ। ध्यान गर्दा मन अति दृढ भई जोस हुँदा महाब्रह्मा भएर जन्म लिन्छ। ध्यान गर्दा जोस अलि कम भयो भने ब्रह्म पुरोहित हुन्छ। ध्यान त गरियो, ध्यान सिद्धि प्राप्त पनि भयो, तर अलि शिथिलपनले प्राप्त भयो भने ब्रह्म पारिसजामा पुग्न जान्छ। एउटै ध्यानको तीन तीनवटा तह हुन्छ, त्यो चित्तको शक्ति अनुसार हुन्छ। चित्त अलि फरक भएमा गति पनि निकै फरक भएर जान्छ। अत चित्त अति नै विचित्र छ। रूपावचर ध्यानको तहमाथि जाँदै पञ्चम ध्यानसम्म पुगेको व्यक्तिले विचार गर्दछ, रूप भएरै दुःख हुन्छ। यसो भनी ऊ रूपदेखि दिक्कदारी हुन्छ। शरीर भएरै दुःख भएको भनी उनीहरूको विचार उतापट्टि अगाडि बढ्दछ। त्यस्ता ध्यानी अरूपावचर अर्थात् रूपको अनुभव नै गर्नु नपर्ने भुवनमा उत्पन्न हुन्छन्। रूपावचर पञ्चम ध्यानमा पुगेपछि मात्र यो हुन्छ। रूपावचर पञ्चम ध्यानमा पुगिसकेको ध्यानी व्यक्तिले रूपदेखि घृणा भई फेरि ध्यान गर्दछ। मृत्युपछि उनी अरूपावचर भुवनमा जन्म लिन पुग्दछ। अरूपावचर भुवनमा रूपको कुनै अनुभव हुँदैन, केवल मन आनन्द भएर बस्छ। अरूपावचर भुवन त्यस्तो भुवन हो जहाँ रूपदेखि घृणा भएका ध्यानी पुग्दछ। त्यहाँ रहुन्जेलसम्म त्यस सत्व प्राणीले रूपको कुनै अनुभव गर्दैन। अरूपावचर ध्यानमा पुगेपछि के विचार गर्दछ त भन्दा यो चित्तले केही दुःख दिएको छैन। चित्तलाई खाना चाहिँदैन, बास चाहिँदैन, सबै चाहिएको नै रूप भएर हो भनी रूपदेखि तिक्तारी भएको मन हुन्छ। त्यस्ता ध्यानी व्यक्ति अरूपावचर भूमिमा उत्पन्न हुन्छ। त्यस्तै रूपावचर भुवन 16 मध्ये चित्त नभएको रूप मात्र भएको एउटा भुवन हुन्छ। त्यो असंज्ञासत भुवन हो। असंज्ञासत भुवनमा चित्तदेखि दिक्कदारी भएका ध्यानी पुग्दछ। रूपावचर ध्यानमा पुगेको एक थरी ध्यानीले विचार गर्दछ, रूप मात्र हुँदा त्यसले केही थाहा हुँदैन, मरेपछि पोल्दा पनि रूपले पोल्यो भन्दैन, चित्त भएकोले नै यो चाहियो त्यो चाहियो भनेको। चित्तदेखि दिक्कदारी भएका, चित्तदेखि घृणा भई चित्तलाई लोभ गर्ने ध्यानी असंज्ञासत भुवनमा पुग्दछ। रूप मात्र भएको असंज्ञासत भुवन एउटै मात्र हुन्छ। मनुष्य लोकमा ध्यान गर्दा गर्दै प्राण छोड्यो भने असंज्ञासत भुवनमा मूर्ति जस्तै भएर उत्पन्न हुन्छ। ध्यानको बल रहेसम्म त्यही भुवनमा रहन्छन्। ध्यानको बल सिद्धिएपछि कालान्तरमा काम भुवनमा आउँछन्। असंज्ञासत भुवन होस् वा अरूपावचर भुवन होस्, ध्यान बिना त पुग्दैन। रूपावचर ध्यान नपुगेसम्म त त्यहाँ माथिसम्म चढ्दैन। रूपावचर ध्यानसम्म त दुवै थरी ध्यानी पुग्नै पर्छ। हिन्दू धर्मले मोक्ष भनेर लिएको अरूपावचर भुवनलाई हो। यसले ध्यान गरेर सबै अनित्य देख्यो, तर मन त नित्य देख्यो, मन त रहि नै रह्यो। आनन्दले रहेको मन एउटा त छँदैछ। त्यसैले हिन्दू धर्मले आत्मा नित्य भन्दछ, तर भगवान बुद्धको सिद्धान्त अनुसार आत्मा पनि अनित्य नै छ। यसरी चित्त परिवर्तन भइरहेको हुन्छ, तर चित्त अति नै वेगले परिवर्तन हुने स्वभाव भएकोले साधारण प्रज्ञाले अनात्मा ज्ञान भेट्दैन अनि आत्मा नित्य भनियो। भगवान बुद्धले विपश्यना ध्यानबाट अनित्य दुःख अनात्मा देख्नुभयो। त्यही विद्या मानव कल्याण निम्ति बाँड्नुभयो। त्यसैले बुद्धले देख्नुभएको ज्ञान अनुसार आत्मा नित्य मान्नु पनि मिथ्यादृष्टि हो।